मनाङ नेपालको हिमाली भूगोलको एक अमूल्य रत्न हो। गण्डकी प्रदेशको सुदूर उत्तरमा अवस्थित यस जिल्ला केवल भौगोलिक रूपमा अनौठो मात्र होइन, धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्र यहाँको पहिचान हो। अन्नपूर्ण पदमार्ग, थोरङला, तिलिचो ताल, तिब्बतीय र गुरुङ संस्कृतिले मनाङलाई चिनाउँदछ, जसले नेपालभित्रै एउटा पृथक विश्वको पहिचान बनाएको छ। 2246 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मनाङ समुद्री सतहबाट 1680 मिटरदेखि 8183 मिटर उचाइसम्म समेटिएको छ। यहाँको प्राकृतिक परिवेश, वनस्पति, वन्यजन्तु, मौसम र मानवीय बस्ती सबै क्षेत्रको फरकपनाले आनन्दित तुल्याउँदछ। उचाइको भिन्नताले नै मनाङलाई एकै समयमा उपत्यका र पर्वत दुवैको अनुभूति दिलाउँदछ। पूर्वमा गोर्खा र लमजुङ, पश्चिममा मुस्ताङ र म्याग्दी, दक्षिणमा कास्की र उत्तरमा तिब्बतसँग जोडिएको मनाङको सिमानाभित्र एउटा आत्मालाई स्पर्श गर्ने सौन्दर्यता लुकिएको छ। यहाँ प्रकृति र आध्यात्म सँगसँगै बाँचेका छन्। यहाँको चिसो बतासमा हिमाली आत्मीयता मिसिएको छ। जिल्लाका चार पालिकाहरू नासो, चामे, नार्पभूमि र मनाङ निस्याङ यस जिल्लाका प्रशासनिक संरचनाका आधार हुन्। यी पालिकाहरू साबिकका 13 गाउँ विकास समितिलाई समेटेर बनाइएका हुन्। प्रत्येक पालिका आफ्नै खालको भौगोलिक र सांस्कृतिक सम्पदामा धनी छन्।
नासो गाउँपालिका जिल्लाकै प्रवेशद्वारको रूपमा परिचित छ। वर्षेनी हजारौं संख्यामा स्वदेशी तथा विदेशी पर्यटक मनाङ प्रवेश गर्ने द्वारको रूपमा नासो गाउँपालिकालाई लिन सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र, लार्के पास, मनासलु पदयात्रा तथा माथिल्लो मनाङका लागि यस गाउँपालिका भएर यात्रा गर्नुपर्दछ। ग्रामीण भेग भएकाले सहरी सेवा सुविधा भन्दा पनि गाउँले परिवेशमा रमाउने र पदयात्राको मजा लिन चाहने प्रकृति प्रेमीका लागि अनुपम गन्तव्यको परिचय बनाएको छ। यस पालिकामा बौद्ध र हिन्दू धर्मावलम्बीको बसोबास छ। बेसी सहर चामे सडक खण्डमा पर्ने यस पालिकामा सडक सञ्जाल पुगे पनि सहज भने छैन। महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थलका रूपमा तालगाउँ, आखेकुटु, मार्खे डाँडा, डोंडा ताल, तामराङ गुम्बा र नाचे गाउँ जोड्ने 412 मिटर उचाइमा रहेको झोलुङ्गे पुल, पोङ्कर ताल, भीमथाङ गाउँ, नाचे गाउँ होमस्टे, ओढार गाउँ होमस्टे, डाँफे लेक, ताचे गाउँ होमस्टे, थोङरुप्ली झरना पर्दछन्। एक मात्र आवासीय विद्यालय प्रकाश ज्योति माध्यमिक विद्यालय यसै पालिकामा अवस्थित छ। जिल्लाको मध्य भागमा तथा सदरमुकामको नामबाट नै चामे गाउँपालिकाको नामाकरण गरिएको छ। यस गाउँपालिका समुद्री सतहबाट 2670 मिटर उचाइमा रहेको छ। चामे 5 को तातो पानी पर्यटकको आकर्षणको केन्द्र बनेको छ। यहाँ लमजुङ हिमाल, मनासलु हिमाल, अन्नपूर्ण हिमाल दोस्रो, खाङ्ग्रो लभ लेक, लगायत विभिन्न प्रजातिका चरा देख्न सकिन्छ। यहाँ काजिनसारा ताल सिङ्गर लेक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। समुद्री सतहबाट 5200 मिटर उचाइमा अवस्थित छ। लमजुङ बेस क्याम्प 3850 मिटर र हाई क्याम्प 4450 मिटर हुँदै 3 दिनमा ताल पुगेर पुनः चामे फर्किन सकिन्छ। चामेदेखि काजिनसारा तालसम्मको दूरी 25 किलोमिटर रहे पनि पर्यटन प्रवर्धन हुन सकेको छैन। नार र फु गाउँलाई मिलन गरी नामाङ्कन गरिएको पालिका हो नार्पभूमि। गण्डकी प्रदेशकै विकट तथा सडक सञ्जालले जोड्न नसकिएको पालिका समेत हो। विश्वका पर्यटकको आकर्षणको केन्द्र बनेको यस गाउँ समुद्री सतहदेखि 4235 मिटर उचाइमा अवस्थित छ। देवी देवता रम्ने स्थलको रूपमा परिचित नार गाउँ 11,000 फिट उचाइमा मानव बस्ती रहेको छ। चामे 3 कोतोबाट पैदल यात्रा मार्फत 2 दिनमा पर्यटकीय यस गाउँमा पुग्न सकिन्छ। चीनसँग सिमाना जोडिएको नार्पभूमि 5 मा अवस्थित फु गाउँमा तिब्बती संस्कृतिको बाहुल्यता रहेको छ। समुद्री सतहबाट 4073 मिटर उचाइमा अवस्थित यस गाउँ मौलिक सांस्कृतिक रूपमा पर्यटकको आकर्षण केन्द्र बनेको छ। नार्पभूमि 1 र मनाङ निस्याङ 3 को सिमाना 5320 मिटर उचाइमा रहेको काङ्ला पास यस क्षेत्र साहसिक पर्यटनको लागि प्रसिद्ध मानिन्छ। यहाँबाट नार्पभूमि र मनाङ निस्याङका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। चामे 3 कोतोबाट नार्पभूमि 1 नार हुँदै काङ्ला पास गरेर मनाङ निस्याङको गावल घ्यारुङ पुग्न 3 दिन लाग्छ। पैदल यात्राका लागि पर्यटकले यस मार्गलाई छनौट गर्ने गर्दछन्। समुद्री सतहदेखि 3735 मिटर उचाइमा अवस्थित नार्पभूमि 3 च्याखु गाउँपालिकाको केन्द्र हो। हिमलुङ हिमालको यात्रा गर्न जाने बाटोमा अवस्थित च्याखु फराकिलो भू बनोट छ। तिब्बतीय खम्प विद्रोहीले मनाङ प्रवेश गरेपछि नार्पभूमि 3 च्याखुमा बसोबास गर्न निर्माण गरेका ऐतिहासिक भवनावशेष देख्न सकिन्छ। नार्पभूमि 5 फु गाउँमा अवस्थित टासी लाखाङ गुम्बालाई ओर्गेन थिन्छोक टासी छुलिङ गुम्बा पनि भनिन्छ। यस गुम्बा सन् 1983 मा लामा कर्मा सोनम रिन्पोछेले निर्माण गर्नुभएको हो। धार्मिक एवं पर्यटकीय स्थलको रूपमा रहेको नार्पभूमि फूबाट करिब आधा घण्टामा पुग्न सकिन्छ। यस गुम्बा परिसरबाट चारैतर्फ अत्यन्त मनमोहक स्थानको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ विशेष गरी गुरुङ, लामा, घले र भोटे समुदायको बसोबास छ। यिनीहरूको वेशभूषा, रहनसहन, बोलीचाली र परम्परामा तिब्बती प्रभाव झल्कन्छ। तिब्बती संस्कृति र बौद्ध परम्पराले यहाँका समाजलाई एक आपसमा जोडेको छ। गुम्बा, छोर्तेन, मठ र मूर्तिहरू केवल पूजाको केन्द्र होइनन्, तिनीहरू समयको साक्षी हुन्। टासी लाखाङ गुम्बा, गुरु रिन्पोछेको 64 फिट उचाइको मूर्ति, मिलारेपा गुफा र स्मृति पार्क जस्ता स्थलहरूले धार्मिक आस्थालाई जगेर्ना गरी पर्यटनको सम्भावनालाई पनि जीवित राखेका छन्। 3240 मिटर उचाइमा मनाङ निस्याङ गाउँपालिका 1 मा ढुकुर पोखरी अवस्थित छ। अन्नपूर्ण पदमार्गमा पर्ने यस ताल ढुकुर चरा र पोखरीको सम्मिश्रणबाट नामाङ्कन गरिएको हो। यहाँबाट स्वर्गदरीको मनोरम दृश्य हेर्न सकिन्छ। यस क्षेत्रमा कस्तुरी मृगको वासस्थान रहेको छ। अन्नपूर्ण पदमार्गमा पर्ने मनाङ निस्याङ गाउँपालिका 3 स्थित काङ्ला पास पदमार्ग पर्दछ। यस पदमार्ग जिल्लाका अधिकांश पदमार्गको सङ्गम स्थलको रूपमा परिचित छ। भोटे समुदायको बसोबास रहेको उत्तरी हिमालयको लुकेको उपत्यका नार र फु गाउँ जोड्दछ। यहाँको मातृभाषा छुट्टै छ, जुन चीनको तिब्बती भाषासँग मिल्दोजुल्दो छ। यहाँको संस्कृति र परम्परा पनि तिब्बतीबाट प्रभावित छ। मनाङ निस्याङ 3 गावलमा अवस्थित बौद्ध मार्गी गुरु रिन्पोछेको मूर्ति निर्माण गरिएको छ। तिब्बती भाषामा रिन्पोछेको अर्थ अमूल्य गुरु हो। तिब्बती भाषामा गुरु रिन्पोछेलाई पद्मसम्भव भनेर चिनिने यस मूर्तिको 64 फिट उचाइ रहेको छ। बुद्ध धर्ममा गुरु रिन्पोछेको विशेष महत्त्व रहेको छ। पौराणिक कथा अनुसार पूर्णतया प्रबुद्ध प्राणी रहेको यस मूर्ति भएको कथन छ। 3424 मिटर उचाइमा मनाङ निस्याङ 5 स्थित सब्जे छिन्दी ताल अवस्थित छ। यसलाई मिनी लेक भनिन्छ। समुद्री सतहबाट 4250 मिटर उचाइमा मनाङ निस्याङ 5 स्थित दक्षिणी क्षेत्रमा पर्दछ। 11औं शताब्दीमा बुद्ध धर्मका अनुयायी महायोगी सिद्ध मिलारेपा तिब्बतबाट आई बसेका थिए। किंवदन्तीका अनुसार भ्राका गाउँका एक बम आले सिकारी आफ्नो पाल्तु कुकुरसँग मृगको शिकार गर्न जाँदा उक्त स्थानमा ध्यान गरी बसेका गुरु मिलारेपाको छेउमा मृग र कुकुर शरण परेको कथन छ। उनीहरूले मिलेर बसी ज्ञान प्राप्त गरेको र आफ्नो धनुष चढाई तपस्वीसँगै तपस्या गर्दा गर्दै स्वर्ग गएको कथन छ। सिकारीले चढाएको धनुषको आकृति आज पनि गुफाको आडमा देख्न सकिन्छ। यहाँ तपस्या गरी स्वर्ग पुगिने जनविश्वास रहेको विभिन्न स्थानबाट लामाहरू तपस्याका लागि गुफामा आउने गर्छन्। आइस लेक मनाङ निस्याङ 5 मा पर्दछ। 4620 मिटर उचाइमा अवस्थित यस ताललाई क्युपार ताल भनिन्छ। यस क्षेत्रमा गुरुङ समुदायको बसोबास रहेको छ। धार्मिक रूपमा हेरिने यस तालमा दैवी शक्ति रहेको मान्यता छ। यस ताल क्षेत्रमा विभिन्न चाडपर्वमा उपस्थित भएर धार्मिक कार्य गरिन्छ। गङ्गापूर्ण ताल मनाङ निस्याङ 6 स्थित 3540 मिटर उचाइमा अवस्थित छ। यस तालले 21.08 हेक्टर क्षेत्रफल ओगटेको छ। यस ताल गङ्गापूर्ण हिमाल, अन्नपूर्ण चौथो र खाङसर काङको हिम नदीबाट बनेको छ। सन् 1957मा स्विस भूवैज्ञानिक टोनी हेगनले यस तालको तस्बिर सार्वजनिक गरेपछि ताल अन्तर्राष्ट्रिय क्षेत्रमा लोकप्रिय बनेको हो। जलवायु परिवर्तनको प्रभाव अध्ययनका लागि हिमनदी एवं तालमध्ये यस ताल गन्तव्य बनेको छ। टङ्की गुम्बा मनाङ निस्याङ 7 मनाङ बजारको चुचुरोमा पर्दछ। यस गुम्बा मर्स्याङ्दी नदीको किनारमा अवस्थित रहेको छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तथ्याङ्क अनुसार यस गुम्बाको स्थापना सन् 1953 जनवरी 1 मा भएको हो। यस गुम्बाबाट मनाङ गाउँ, अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। यस गुम्बा बौद्ध धर्म अवलम्बी माझ महत्त्वपूर्ण छ। मिलारेपा स्मृति पार्क। मिलारेपा स्मृति पार्क मनाङ निस्याङ 8 मा निर्माण गरिएको छ। यहाँ 16 इन्च अग्लो मार्पा लोटस गम्पो मिलारेपा र शाक्यमुनि बुद्धको मूर्ति रहेका छन्। मिलारेपा गुफा पुग्ने बाटो सहज नभएकाले ज्ञानको स्तम्भको रूपमा तथा मिलारेपाको सम्झनामा मिलारेपा स्मृति पार्क निर्माण गरिएको हो। यस स्मृति पार्क र मिलारेपा गुफा बीचको दूरी 14 किलोमिटर रहेको छ। मनाङ निस्याङ 8 स्थित थोरङला पास मनाङ र मुस्ताङ जिल्लाको सिमानामा जोड्ने भन्ज्याङ हो। समुद्री सतहबाट 5416 मिटर उचाइमा रहेको छ। मनाङ गाउँ हुँदै टङ्की मनाङ या खर्क, थोरङला फेदी र हाई क्याम्प हुँदै 2 दिनको पदयात्रा मार्फत यस भन्ज्याङमा पुग्न सकिन्छ। यहाँबाट दामोदर हिमाल र श्रृङ्खलाबद्ध भएर रहेको अन्नपूर्ण हिमालका सबै दृश्य देख्न सकिन्छ। थोरङला पास अन्नपूर्ण पदमार्गमा पर्ने सतहबाट सबैभन्दा उच्च स्थानमा रहेको विश्वमै चर्चित पर्यटकीय गन्तव्य हो। यस भन्ज्याङले पूर्वमा मनाङ र पश्चिममा मुस्ताङको मुक्तिनाथ मन्दिरलाई जोड्दछ। समुद्री सतहबाट 5080 मिटर उचाइ मनाङ निस्याङ 9 मा मुन लेक अवस्थित छ। स्थानीय बोलीचालीको भाषामा मोमे छो भनिन्छ। यो ताल चन्द्रमाको आकृतिमा रहेकाले यसलाई मुन लेक भनिएको हो। यस ताल खाङसरबाट करिब 5 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ। मेसोकान्त भन्ज्याङ पास मनाङ निस्याङ 9 स्थित 5330 मिटर उचाइमा अवस्थित छ। 2 दिनको पदयात्रा मार्फत मनाङ गाउँ, खाङसर, श्रीखर्क, तिलिचो बेस क्याम्प हुँदै यस भन्ज्याङमा पुग्न सकिन्छ। यस ठाउँबाट तिलिचो हिमाल, अन्नपूर्ण, गङ्गापूर्ण हिमाल, धौलागिरी हिमाल लगायतका विभिन्न हिम श्रृङ्खला देख्न सकिन्छ। यस भन्ज्याङलाई थोरङला पासको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। प्रसिद्ध तिलिचो ताल मनाङ निस्याङ 9 स्थित विश्वकै अग्लो स्थान एवं समुद्री सतहबाट 4919 मिटर उचाइमा अवस्थित छ। स्थानीय भाषामा यस ताललाई कागभुसुन्डी भनिन्छ। धार्मिक एवं सांस्कृतिक महत्त्वको रूपमा यस ताल विश्व प्रसिद्ध छ।
यस ताल विश्वको 10औं स्थानको जोखिमयुक्त पदमार्गमा आउने विदेशी तथा स्वदेशी पर्यटकको मुख्य गन्तव्य पनि हो। तिलिचो ताललाई खाङसार, मुक्तिनाथ, नीलगिरी र तिलिचो पहाडले घेरिएको छ। यहाँबाट अन्नपूर्ण दोस्रो, पिसाङ चुचुरो र गङ्गापूर्ण चुचुरोको दृश्य देख्न सकिन्छ। तिलिचो तालले 4.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। मनाङको भूगोल केवल साहसिकताको प्रतीक होइन, यो आध्यात्मको मैदान पनि हो। पदयात्रा मात्र होइन, यहाँ धार्मिक कथा र किंवदन्तीले भरिएका स्थलहरू पनि छन्। मनाङ केवल दृश्यको खानी मात्र होइन, यहाँको हावामा सांस्कृतिक चेतना गुन्जिएको छ। गुरुङ संस्कृतिमा आधारित गाउँहरूमा होमस्टेमा बसेर पाहुनाले नेपाली आतिथ्य संस्कृतिको चरम अनुभव गर्न सक्छन्। यहाँका चाडपर्व, तिब्बती वेशभूषा, घुम्ने प्रार्थना चक्रहरू र मन्त्र उच्चारणले प्रत्येक दिनलाई जीवन्त बनाउँछ। तिनै तहको सरकार, गैरसरकारी सङ्घ संस्था र स्थानीयवासी मिलेर यी सम्पदाको संरक्षण, प्रवर्धन र दिगो व्यवस्थापनमा लाग्नु आवश्यक छ। पर्यटनबाट आउने आम्दानीलाई स्थानीय जीवनस्तर सुधार्न प्रयोग गर्न सकियो भने मनाङ आफैमा आत्मनिर्भर बन्न सक्छ। मनाङको महत्त्व केवल यति भएर होइन कि यो सुन्दर छ, यो महत्त्व त्यसकारण पनि हो किनभने यसले नेपाललाई विश्व सामु चिनाउने पहिचान बनाएको छ। यहाँको हरेक माटोमा राष्ट्रको आत्मा झल्किन्छ। आन्तरिक र बाह्य पर्यटकको आकर्षण बनेको यो भूमि भविष्यमा नेपालको पर्यटकीय मेरुदण्ड बन्न सक्छ। मनाङ, जहाँ श्वास फेर्दा हिमाल नजिक आउँछ, जहाँ हिँड्दा कथा बोकेको भूमि पाइन्छ, जहाँ हरेक दृश्य जीवन्त चित्र झैँ लाग्छ। यो भूमि मात्र होइन, अनुभव हो। स्वर्गको अनुभूति यही पृथ्वीमा लिन चाहनेका लागि मनाङको सौन्दर्यताले आमन्त्रण गरिरहेको छ।